नेपालको संविधानमा सबै नागरिकले आधारभूत स्वास्थ्य सेवा निशुल्क पाउने व्यवस्था छ। यो कुरा नौलो कुरा भएन, तर के शारीरिक स्वास्थ्य जस्तै मानसिक स्वास्थ्य पनि यही अधिकारभित्र पर्छ? हालै सर्वोच्च अदालतले दिएको फैसलाले यही प्रश्नको जवाफ दिएको छ। आज हामी त्यही ऐतिहासिक फैसलाको चिरफार गर्दैछौँ, जसले मानसिक स्वास्थ्यको बहसलाई सायद सधैँको लागि बदलिदिएको छ। यो विषयवस्तु कोसिस नेपाल लगायतले दिएको सार्वजनिक सरोकारको रिट र त्यसमाथि सर्वोच्च अदालतले दिएको आदेशमा आधारित छ। आखिर अदालतसम्म यो मुद्दा पुग्यो कसरी? यो सबै सुरु भयो कोसिस नेपाल जस्ता संस्थाहरूले दायर गरेको सार्वजनिक सरोकारको रिट निवेदनबाट। उहाँहरूको तर्क सिधा र प्रष्ट थियो। सरकारले मानसिक स्वास्थ्यलाई दशकौंदेखि बेवास्ता गर्यो, 2053 सालको एउटा पुरानो नीतिलाई कहिले अद्यावधिक गरेन र नागरिकहरूलाई संविधानले दिएको स्वास्थ्यको मौलिक हकबाट वञ्चित गरायो। यो मुद्दालाई सार्वजनिक सरोकारको रिटबाट लगियो र यसले बहसको दिशा नै परिवर्तन गर्यो। उहाँहरूले मानसिक स्वास्थ्यलाई बिचरा बिरामी भयो भन्ने दृष्टिकोणबाट निकालेर यो मेरो संवैधानिक अधिकार हो भन्ने हकको दायरामा ल्याउनु भयो। यो परिवर्तनको अर्थ अब के हुन्छ भने सरकारले हामीसँग बजेट छैन वा डाक्टर छैनन् भनेर अब पन्छिन पाउँदैन। जसरी झाडापखालाको उपचार नागरिकको अधिकार हो, त्यसै गरी डिप्रेसनको उपचार पनि अधिकार हो भन्ने एउटा कानुनी जग बस्यो र अदालतले यो तर्कलाई पूर्ण रूपमा स्वीकार गर्यो। अदालतले यो विषयको गम्भीरतालाई बुझेर सरकारलाई एउटा रोड म्याप नै थमाइदियो। यो रोड म्यापको सबभन्दा ठूलो कदम भनेको संरचनात्मक परिवर्तन रह्यो। अदालतले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत एउटा छुट्टै मानसिक स्वास्थ्य निर्देशनालय स्थापना गर्ने आदेश दियो। यसको अर्थ अब मानसिक स्वास्थ्य मन्त्रालयमा कुनै कुनामा रहेको एउटा सानो शाखा वा कार्यक्रम रहेन। यसले एउटा छुट्टै र शक्तिशाली पहिचान पायो। अदालतको यो आदेशमा वार्षिक रूपमा मानसिक स्वास्थ्यका लागि बजेट छुट्याउन र तालिम प्राप्त बहुविषयक जनस्रोतको व्यवस्था गर्न भनिएको छ। बहुविषयक या मल्टिडिसिप्लिनरी प्रोफेसनलको उपचार भनेको मनोचिकित्सकले औषधि लेखिदिने काम मात्र होइन। यसमा मनोवैज्ञानिकको परामर्श, सामाजिक कार्यकर्ताको सामुदायिक सहयोग र अन्य विशेषज्ञहरूको भूमिका पनि उत्तिकै महत्त्वपूर्ण हुनु हो। समग्रमा हेर्दा यसपालि अदालतको आदेशले कुनै एउटा कुरा मात्र सुधार्नु भनेन, तर सम्पूर्ण इकोसिस्टम, एउटा प्रणाली नै बनाउनु भनेको छ, जसमा संरचना, निर्देशनालय, नीति, नयाँ कानुन, स्रोत, बजेट र जनशक्ति, सामाजिक परिवर्तन, लाञ्छना न्यूनीकरण सबै पक्ष समेटेर बृहत खाका दिएको छ। अदालतले यति शक्तिशाली र स्पष्ट आदेश त दियो, यद्यपि यी आदेश कार्यान्वयन गर्न ठूलो चुनौती पनि देखिएको छ। पहिलो र सबैभन्दा छिटो देखिने चुनौती भनेको सीमित बजेट हो। यति ठूलो राष्ट्रव्यापी संरचना र प्रणाली बनाउन पर्याप्त आर्थिक स्रोत चाहिन्छ, जुन तत्काल उपलब्ध गराउनु सरकारको लागि पक्कै पनि सजिलो छैन। र योभन्दा पनि कठिन चुनौती भनेको जनशक्तिको चरम अभाव हो। यो चुनौती त बजेट अभावको चुनौतीभन्दा पनि अझ जटिल चुनौतीको रूपमा हेरिन्छ। बजेट त राजनैतिक इच्छाशक्ति भए कुनै न कुनै शीर्षकबाट रकमान्तर गरेर वा दात्री निकायको सहयोग लिएर पनि जुटाउन सकिन्छ। तर एकजना कुशल मनोचिकित्सक, साइकाइट्रिस्ट वा क्लिनिकल साइकोलोजिस्ट तयार हुन वर्षौंको अध्ययन र अभ्यास चाहिन्छ। अहिलेको अवस्थामा प्रत्येक 1 लाख जनसङ्ख्यालाई एकजना मनोचिकित्सक पनि छैनन्। हामीले भोलि नै 77 जिल्लामा मानसिक इकाइको लागि भवन त बनाउला, तर यो भवनमा बस्ने विशेषज्ञ रातारात कहाँबाट ल्याउने? यो संरचना बनाएर मात्र हुन्न, यसलाई जीवन्त बनाउन दक्ष जनशक्ति तयार बनाउनु सबैभन्दा दीर्घकालीन चुनौती हो। र अर्को चुनौती भनेको व्यवस्थापकीय जटिलता हो। देशभर नयाँ संस्थागत संरचना खडा गर्नु, तिनीहरूबीच समन्वय गर्नु र कामको बाँडफाँड गर्नु आफैमा जटिल प्रक्रिया हो। यसकारण न्यायिक आदेश र लगत्तै कार्यान्वयन गर्ने प्रशासनिक क्षमताबीच एउटा गहिरो खाडल रहेको संकेत देखिएको छ। अहिलेको प्रमुख चुनौती यी दुई बीचको खाडल पुर्नु रहेको पाइन्छ। प्रतिबद्धतालाई कार्ययोजनामा र कार्ययोजनालाई परिणाममा बदल्न समय, स्रोत र सबैभन्दा ठूलो निरन्तर राजनैतिक इच्छाशक्तिको आवश्यकता देखिन्छ। अदालतले एउटा नयाँ र उच्च मापदण्ड स्थापित गरेको छ र अब यो मापदण्डसम्म पुग्न सरकारका लागि चुनौती र अवसर दुवै बनेको छ। वास्तवमा यो आदेश सुरुवात हो, अन्त्य होइन। यसले बाटो देखाएको छ, तर गन्तव्य लामो र कठिन छ। तर यदि यसको सफल कार्यान्वयन भयो भने यसले नेपालको सार्वजनिक स्वास्थ्य क्षेत्रमा, विशेष गरी वर्षौंदेखि उपेक्षित रहेको मानसिक स्वास्थ्यमा दूरगामी सकारात्मक प्रभाव पार्ने कुरामा कुनै शङ्का छैन।